तपाईँ चाहिँ कोसँग बस्नुहुन्छ?
हस्बेन्ड छ नि, दुईजना मात्रै छ।
ए, के गर्नुहुन्छ उहाँले चाहिँ?
गार्डनमा। गार्डनमा।
अन्त आज कहाँ बस्नुहुन्छ आज? कहाँ बस्नुहुन्छ आज?
अहिले तपाईँको समाजले चाहिँ मोटामोटी हलमा मिलाइदिन्छ। समाज, हाम्रो चारवटा समाज मिलेर चाहिँ एरेन्जमेन्ट चाहिँ हलमा गरिदिन्छ। हाम्रो यहाँ हलमै गरिदिन्छ।
ल, खै शङ्कर खै?
सबैजना साथमा छ।
हजुर। जाउँ।
हामी ह्याप्पी भ्याली गाउँ आइरहेको, अनि यहाँ गाउँमा हामी खुसी समयमा पनि आएको थियो, जनसभामा, हाम्रो मिटिङहरूमा। तर आज चाहिँ दुःखको घडीमा यहाँ तीन परिवारको घर एकदमै नष्ट भएछ। अनि हामीलाई यहाँको कथाहरू सुन्दा एकजना यहाँ परिवारको त बहिनीको बिहा पनि थियो रहेछ अब आउँदो मार्चमा। अनि हामी आज अध्यक्ष मोहन घिसिङ, हाम्रो कोर्ट डेट थियो। कोर्ट डेट पछि हामी यहाँ किशोर दाजुसँग आएको छौँ। अनि देख्दाखेरि मन पुरा टुक्रेर आउँदो रहेछ। अनि हाम्रो अपिल, होइन, सबैलाई अपिल, होइन, यो समयमा हुनु त हो, हामी एउटा पोलिटिकल पार्टीको हो, जीएनएलएफ को हो, तर यहाँ जुन चाहिँ दुर्घटना भएछ, यो पोलिटिक्समा नहेरेर, होइन, म बिन्ती गर्छु यहाँ तीन परिवारको लागि जीटीएको अनित थापा दाजुलाई, होइन, कि यहाँ उहाँहरूलाई एउटा रिलिफ गरिदिनुहोस्। म बिन्ती गर्छु राजु भाइलाई, निरज भाइलाई, तपाईँहरूले तपाईँहरूको डिपार्टमेन्टबाट उहाँहरूलाई सहयोग गरेर, तर डिपार्टमेन्टको टाइम लाग्छ भने पनि आफ्नै बुढो भन्दा गोजीको पैसासँग जस्तै हाम्रो जीएनएलएफ परिवारले पनि भोलि नै उहाँहरूलाई, हामी त हुनु त त्यस्तो सत्तामा छैनौँ, होइन, तर पनि हामीले एउटा जीएनएलएफ परिवारबाट कति हुन्छ एउटा डोनेसन उठाएर भोलि नै यहाँ तीन परिवारलाई हामी पठाउँछौँ। अनि फेरि मेरो बिन्ती छ अनित दाजु, जीटीएको आज बीओए चेयरम्यान हुनुहुन्छ, होइन, राजु भाइलाई अनि निरजलाई कि यो तीन परिवारको जुन चाहिँ आज यस्तो उहाँहरूको अब जिन्दगी नै अब खतम भएको जस्तो उहाँहरूले अब रुवाबासी छ यहाँ, अब के भन्नु। सो तपाईँहरूले छिटोभन्दा छिटो उहाँहरूलाई एउटा रिलिफ गरिदिनु सक्यो भने, जस्तै जीएनएलएफ परिवारले भोलि नै हामी एउटा के कलेक्ट गरेर यहाँ हाम्रो किशोर दाजु हुनुहुन्छ उहाँको तर्फबाट, अनि यहाँ पोलिटिक्स नहेरिदिने, जुनै पार्टीको होस् के हो, हामी सोधखोज पनि हामीले गरेको छैनौँ, हामीलाई त्यसमा परवाही छैन, तर जहाँ दुःखको घडीमा हामीले एउटा आएर सेवा गर्नुपर्छ भन्ने एउटा सेवा गर्ने मौका पनि हो। सबैलाई मेरो त्यति नै बिन्ती छ। धन्यवाद।